ठमेल छ नि, यहाँ पनि हुन्छ।
हो। ठमेल?
अँ, ठमेल यहाँ।
ए, ठमेल भन्ने ठाउँ हुन्छ?
योलाई ठमेल भन्छ, यो काठमाडौँको ठमेल के।
यस्तो घमाइलो दिन भए कति रमाइलो हुन्थ्यो है।
अब यहाँ बस्यो भने नेपालको पेन्सन फेरि रहन्छ।
बुढेसकालको सहारा भन्छन् श्रीमान श्रीमती, होइन?
सहारा भन्छन्, अब छोड्नु पनि भएन होला नि सर।
कहाँ छोड्नु त अनि?
ल्याइदिनु पनि कहाँ ल्याइदिनु, अलिक भर्खरको ल्याइदिन्थे।
हजुरको घर कता पर्यो, मैले माया लाउनलाई सुरु गरेँ।
एकल आमाहरूलाई हाम्रो पाउने भन्दा पनि अलि थोरै आधी भन्दा थोरै दिन्छ। यहाँको गोरेले डबल खान्छ।
अहिले त यहाँ गोरेले पनि नेपाली बोल्नुपर्छ होइन?
हजुर, तर
गोरेले त नेपाली बोल्नु सुरु गरेको।
त्यही त।
तर मलाई
अब बजार गयो भने त मुलो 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 भन्छ, आलु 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 भन्छ, प्याज प्याज भन्छ, खुर्सानी भन्छ, के भन्ने होइन?
ए अँ।
भन्छ।
सकियो।
हाम्रो चाहिँ यही हो, आउने जाने बस्ने खाने।
घाम लाग्यो भने चाहिँ यसरी नै चौरमा बस्ने।
हजुर, अनि कटुस पाक्यो भने कटुस पनि टिप्छु अलिअलि।
ए, यहाँ कटुसको बोट छ छेउमा?
हजुर।
अनि 2012 13 14देखि त भटट्ट आएको एकदम मलाई बिजी नै हुन्थ्यो त्यतिखेर होइन। तर अहिले चाहिँ सबैको छोराछोरी आएको छ अनि नेपाली पनि धेरै आएको छ। अनि यो जिपीहरूमा अहिले नेपाली रेजिस्ट्रेसनमा नेपाली डक्टर छ अनि डक्टरहरू छ, त्यो भएर मलाई धेरै सजिलो भएको छ।
यो चाहिँ अब तुलबहादुर भिसी चाहिँ अब हाम्रो फर्स्ट के अरे भिसी प्राप्त हाम्रो गोर्खा आर्मीबाट चाहिँ प्राप्त हुनुहुन्छ र उहाँको संरचनामा चाहिँ यो राख्ने भनेर चाहिँ हाम्रो यो एक्स गोर्खाहरूले चाहिँ कुरा उठायो र त्यही अनुसारले चाहिँ भनौँ न फन्डहरू जम्मा गर्ने यताउति सबै भइसकेपछि अनि यहाँ चाहिँ काउन्सिलमा चाहिँ अथोराइज लिएर चाहिँ यहाँ चाहिँ यो शालिग चाहिँ बनाइएको छ।
हजुर। हो।
अल्डरसट चाहिँ हामी नेपालीहरूको अब नेपाल छोडेपछिको बेलायतमा चाहिँ अर्को घर हो जस्तो लाग्छ मलाई चाहिँ। र यो एरिया चाहिँ विशेष गरेर चाहिँ अब बेलायतले चाहिँ ब्रिटिस आर्मीको मार्फत चिन्ने हो नेपालीहरूलाई, गोर्खाज मार्फत। अनि यो एरिया चाहिँ अब होम अफ ब्रिटिस आर्मी भनेर पनि चिनिन्छ अल्डरसटलाई। त्यसमा पनि अनि गोर्खालीहरूको योगदानले गर्दाखेरि पनि अल्डरसट चाहिँ विदेशीहरूको नजरमा पनि नेपालीहरू धेरै बसोबास गर्ने ठाउँ हो भनेर उहाँहरूलाई पनि जानकारी छ।